योद्धालाई थाहा हुन्छ तरबारको महत्त्व, तँ जस्ता जोगीलाई के थाहा घरबारको महत्त्व।
अन्तत फाइनली नेपाली फिल्म कोसेढुङ्गा रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले आर्यन सिग्देल, सुरक्षा पन्त, प्रवीण खतिवडा, ऋचा शर्मा, नीति शाह, मन्जिल कुमार र सरोज खनाल जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् सरोज पौडेल। र जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा सोसियल ड्रामा मुभी हो। तपाईँहरूले यस मुभीलाई फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुनेछ। जुन मुभीभित्र देखाउन खोजिएको कुरा के छ भने हाम्रै नेपाली समाजको अहिलेको अवस्था, जहाँ धेरैभन्दा धेरै पढे लेखेका युवाहरू छन् र नेपालमै केही गर्छु भनेर पनि बसेका छन्, तर गर्छु भनेर मात्र पनि कहाँ हुन्छ र, गर्ने ठाउँ पनि हुनु पर्यो। अनि गर्ने ठाउँ केही पनि नभइसकेपछि त्यसपछिको यात्रा सुरु हुन्छ विदेशको। र विदेशमा गइसकेपछि केही समय राम्रैसँग चलिरहेको हुन्छ र अचानक एक दिन आफूसँगै सुतिरहेको साथी मरिदिन्छ। अब त्यो पनि अरू कुनै चान्चुने देश होइन, साउदी जस्तो देशमा। अब यहाँबाट सुरु हुन्छ मुभीको रियल स्टोरी। नेपालमै बसेर पनि खाना लाउनलाई कुनै दुःख थिएन, नेपालीहरूको ताल पनि उस्तै। नेपालमा बस्यो भने फलानुले के गर्यो, यसले त यस्तो गरिसक्यो, तर यसले भने के गर्यो, यस्ता कुराहरूले गाउँभरि हल्ला हुन थाल्छ। अनि एउटा जवान केटाहरूलाई त गाउँमा बस्ने वातावरणै हुँदैन, अनि कि त सहर छिर्नु पर्यो कि त विदेश जानु पर्यो। मुभी सुरु भएदेखि 15-20 मिनटसम्म हेरिरहँदाखेरि त मलाई यस्तो लागिरहेको थियो, यो मुभी पनि अन्य मुभीहरू जस्तै रहेछ, जुन हेरिरहेकै जस्तो स्टोरी रहेछ भन्ने लागिरहेको थियो। यस्तो पनि के देखाइरहेको होला, आखिर यस्तै टाइपको मुभी कति हेर्नु, यस्तै फिल भइरहेको थियो। र त्यसपछि मुभीको स्टोरीमा अलिकति ट्विस्ट आउँछ, जहाँ सुरक्षा पन्तको एकदमै नटखट टाइपको एक्टिङ लेभल देख्न सकिन्छ। उता आर्यन सिग्देलको क्यारेक्टरले भने नेपालमा केही गर्न सकिँदैन भन्ने युवाहरूलाई नेपालमै पनि केही गर्न सकिन्छ भन्ने उदाहरण दिन्छ। र ऋचा शर्माको पनि सानोतिनो रोल भए पनि समग्रमा त्यो रोल पनि राम्रै छ। मुभीमा 101 राम्रा कलाकारहरू छन्, तर कलाकार राम्रो भएर पनि मुभीको स्टोरीलाई अलिकति बगाउन नजानेको हो कि जस्तो फिल हुन्छ। एउटाले एकातिर अर्कै गरिरहेछ भने एउटाले अर्कोतिर अर्कै गरिरहेछ। मुभीले त्यति राम्रोसँग फ्लो पक्रिएको महसुस हुँदैन र मुभीले कहीँ कतै बिचतिर गएर अलिकति बोरिङ पनि गराउँछ। मुभीको फर्स्ट हाफ त यसरी उतार चढाव हुँदै बित्छ भने मुभीको सेकेन्ड हाफ सुरु भइसकेपछि हामीले केही समय धैर्य गर्नुपर्ने हुन्छ, जहाँ अचानक यस्तो भइदिन्छ आकाश खसे जस्तो अनि ब्रह्माण्ड पल्टिए जस्तो। मुभीको स्टोरी नै उथल पुथल हुन्छ। अब मुभीको स्टोरी त्यहाँबाट सुरु हुन्छ जहाँ विदेश गएको एउटा केटा आफूसँगै सुतेको साथी मारेको केसमा फस्छ। अब त्यो पनि साउदी जस्तो देशमा। अब त्यसपछि स्टोरी कसरी अघि बढ्छ त? एकदमै दर्दनाक, एकदमै दमदार। त्यसपछिको दृश्यले भने हर कोहीलाई भावुक बनाउन सक्छ। मेरो छेउमा बसेर यो मुभी हेरिरहेका केही दर्शकहरू रोइरहेका थिए र मलाई पनि त्यो दृश्यले भने भावुक बनायो। सेकेन्ड हाफ पछि मुभीको स्टोरी एकदमै दमदार भएर जान्छ। मुभीमा रहेको स्टोरीको यो टपिक पनि राम्रो लाग्यो, तर यति राम्रो स्टोरीलाई उठाइरहँदाखेरि पनि यस मुभीका मेकर्सहरू प्रमोसनको लागि भने त्यति तातिएको देखिएन। अहिलेको सोसल मिडियाको समयमा एक दुईवटा कलेजतिर गएर होइन भने जिन्दगी व्यर्थ छ पुतली भन्दै उफ्रिएर पनि कहीँ होला त? एक दुईवटा कलेज अनि एक दुईवटा बजारतिर उफ्रिएर आखिर के नै होला त? अहिलेको जमाना भनेको सोसल मिडियाको जमाना हो। सोसल मिडियामा प्रमोसन गर्न सक्यो भने दर्शकहरूको घर दैलोसम्म चार पाउ टेकेर पुग्नै पर्दैन। मुभीको स्टोरी दमदार हुनु पर्यो, वर्ड अफ माउथ राम्रो आउनु पर्यो, रिभ्यू राम्रो आउनु पर्यो। मुभीलाई चल्नबाट कसैले पनि रोक्न सक्दैन। त्यहाँमाथि पूर्णबहादुरको सारङ्गी जस्तो मुभी बनाएको डिरेक्टर, हुन त पूर्णबहादुरको सारङ्गी पनि प्रमोसन गर्न जानेका त कहाँ हुन् र, भाग्यले साथ दिएर मात्रै हो। अब सबै प्रोजेक्टहरूले कहाँ उस्तै भाग्य लिएर आएको हुन्छ र। यस मुभीभित्र एउटा डायलग पनि बोलिएको छ, भाग्यले साथ दिएन भने भाग्य आफै पनि कोर्नुपर्छ भनेर। र म भन्न चाहन्छु, सधैँ भाग्यले कहाँ साथ दिन्छ र? भाग्य कोर्नु छ भने र राम्रो प्रोजेक्ट बनाएर दर्शकहरूमाझ पुर्याउनु छ भने आफै लागि पर्नुपर्छ, आफै प्रमोसन गर्नुपर्छ अनि दर्शकहरूलाई देखाउनुपर्छ। म किन यो कुरा भनिरहेको छु भने यो मुभी हेर्नको लागि सिटी सेन्टरको बिग मुभिज जस्तो हलमा जम्मा 10 जना दर्शकहरूको साथमा बसेर मैले यो मुभीलाई हेरेको छु। पुरै हल खाली। दर्शकहरूको उपस्थिति देख्दाखेरि बिजोक रमाइलो लागिरहेको थियो। एकदमै नाजुक अवस्था। यसलाई भनिन्छ मेकर्सहरूले प्रमोसन गर्न नजानेको। उता यस मुभीको एउटा गीत पनि दमदार चलेकै हो, होइन भने जिन्दगी व्यर्थ छ। त्यस गीतको कारण पनि दर्शकहरू हलसम्म तानिनु पर्ने हो। उता एउटा गीत चलिरहँदाखेरि अर्को गीत रिलिज गरेर दर्शकहरूको ध्यान भड्काउनुमा पनि मेकर्सहरूकै ठुलो हात छ। अब यतिको मुभीको स्टोरीलाई नराम्रो भन्न सकिँदैन, राम्रै भन्नुपर्ने हुन्छ। तर अब यो मुभी हेर्नको लागि के दर्शकहरू हलसम्म जालान् त? अनि तपाईँहरूले मुभी हेर्नुभयो या भएन? अझ यो मुभीको बारेमा भन्नुपर्दा छुटाउनै नहुने एउटा कुरा के छ भने विशेष गरी माया गर्ने जोडीहरूदेखि लिएर श्रीमान श्रीमतीले यो मुभीलाई हेर्नुपर्छ। माया भनेको के हो र आफ्नो मान्छेको लागि केसम्म गर्न सकिन्छ भन्ने कुरा यस चलचित्रले देखाइदिएको छ। जुन तपाईहरूले यस मुभीभित्र लास्टको क्लाइमेक्समा देख्नुहुन्छ, त्यति बेला तपाईहरूलाई यस्तो लाग्छ, ओ my God, कसैको लागि यतिसम्म पनि गर्न सकिन्छ र त्यस्तो खतरनाक सिन तपाईहरूले लास्टको क्लाइमेक्समा देख्न सक्नुहुनेछ। सायद त्यति बेला तपाईहरूलाई रुनबाट कसैले पनि रोक्न सक्दैन। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 3.5 स्टार रेटिङ दिन चाहन्छु। तपाईहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।